दर्शकबिन नमस्कार, तपाई यति बेला लुम्बिनी खबर टिभीसँग जोडिनु भएको छ। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला। दर्शकबिन, यसै गरी आजको पहिलो र विशेष खबर रहेको छ, एमालेमा समानुपातिक उम्मेद्वार खुल्लातर्फ पहिलो नम्बरमा बराल, महिलातर्फ आर्यल। नेकपा एमाले आगामी 21 फागुनमा हुने भनिएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फका उम्मेद्वारहरूको बन्द सूची पारित गरेको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको सचिवालय बैठकले सूची पारित गरेको हो। बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले समानुपातिक तर्फका उम्मेद्वारहरूको बन्द सूची प्रस्तुत गरेको थियो। सूचीमा खुल्लातर्फ 1 नम्बरमा गुरु बरालको नाम राखिएको छ। बराल 11औं महाधिवेशनमा उपाध्यक्षमा पराजित भएका थिए। यसै महिलातर्फ पार्टी सचिव प्रजा आर्यलका नाम राखिएको छ। दर्शकबिन, यसै गरी राजनीतिमा होमिँदै आशिका तामाङ। सामाजिक अभियन्ता आशिका तामाङ राजनीतिमा होमिने भएकी छन्। यसका लागि तामाङले सामाजिक सञ्जाल फेसबुक मार्फत राजनीतिमा आउनुपर्छ या पर्दैन भन्दै भोट गर्न भनेका छन्। उनलाई 93%ले राजनीतिमा आउन सुझाव दिएका छन्। यस्तै 7%ले राजनीतिमा नआउन भनेका छन्। उनले लेखेकी छन्, आजभन्दा करिब 7 वर्ष पहिले मैले हाम्रो सरसफाई अभियानलाई संस्थागत गर्दै फाउन्डेसन खोल्न निर्णय गरेको थियो। मैले यहाँहरूकै भोटिङ पोल मार्फत आएको निर्णयलाई सम्मान गर्दै फाउन्डेसन खोलेको थिएँ। सोही अनुरूप फेरि संसदीय चुनाव लड्नलाई उम्मेदवारी दिने विषयमा फेरि भोटिङ पाल्नतर्फ आफ्नो मत राख्न उनले आग्रह गरेकी छन्। साथै उनले प्रत्यक्ष उठ्ने वा समानुपातिक त्यो पनि सुझाव दिन भनेकी छिन्। दर्शकबिन, यसै गरी नेपाल वायु सेवा निगमका अध्यक्ष राईले दिए राजीनामा। स्वास्थ्य सम्बन्धी समस्या तथा प्रधानमन्त्री सुशीला कार्कीबाट निर्देशित जिम्मेवारी पूरा भइसकेको जनाउँदै अध्यक्ष राईले पर्यटन मन्त्रालयमा राजीनामा पेश गरेका हुन्। अध्यक्ष राईलाई प्रधानमन्त्री कार्कीद्वारा कार्तिक 11मा एक महिनाका लागि जिम्मेवारी दिएको थियो। उक्त अवधि नोभेम्बरको अन्त्यमा सकिए पनि निगमसँगै सम्बन्धित इन्जिनियर सम्बन्धित विषय टुङ्गोमा नपुगिसकेपछि उनी अध्यक्षको रूपमा निरन्तर कार्यरत रहेका थिए। उनको कार्यालयमा इन्जिनियरको कम्पनीसँग निगम इन्जिनियर सम्बन्धी विषयमा आज एमयु सम्पन्न भएको राईले जानकारी गराएका छन्। दर्शकबिन, यसैगरी जनता समाजवादी पार्टी जसपा नेपाल र लोकतन्त्र समाजवादी पार्टी लोसपा बीच एकता हुने भएको छ। आइतबार काठमाडौँमा बसेको दुवै पार्टीका अध्यक्ष उपेन्द्र यादव र महन्त ठकुर रहित पदाधिकारीहरूको संयुक्त बैठकले देशको वर्तमान राजनीतिक परिस्थितिको मूल्याङ्कन तथा विश्लेषण गर्दै एकीकरणमा जाने निर्णय गरेको हो। बैठकले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीलाई थप संस्थागत गर्दै संघीयता, पहिचान, समानुपातिक समावेशिता, सामाजिक न्याय लगायतका अग्रिम परिवर्तनका मुद्दाहरूलाई अझ मजबुत बनाउने आवश्यकतामा जोड दिने भएको छ। यी मुद्दाहरूलाई प्रभावकारी रूपमा अघि बढाउन र न्यायपूर्ण समाज निर्माणका लागि दुवै पार्टी एकताबद्ध हुने निष्कर्षमा पुगेको जनाइएको छ। पार्टी एकीकरणको निर्णयले मधेस केन्द्रीय राजनीतिक मात्र नभई राष्ट्रिय राजनीतिमा पनि नयाँ सन्तुलन सिर्जना गर्ने अपेक्षा गरिएको छ। आगामी दिनमा एकीकरण पार्टीको नाम, सङ्गठनात्मक संरचना तथा नेतृत्व व्यवस्थाबारे आवश्यक प्रक्रिया अघि बढाइने दुवै पक्षले जनाएको छ। दर्शकबिन, यसैगरी 2079को चुनावपछि मिल्दै आएको रवि बालेन एजेन्डा। 2079 बालेनलाई जिताउँदै खोटिएको टिम नै प्रतिनिधि सभाको चुनाव रासोपाका उम्मेद्वारलाई जिताउन होम थियो, तर बालेन स्वतन्त्रमा मेयर विजयी भएकाले मौन बसे। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले केही समय अघि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा लक्षित टिप्पणी गरेका थिए। नयाँ पुराना सबै नेताहरू चोर हुन्, कसैलाई देशको माया छैन। उनले अर्को एउटा अभद्र टिप्पणी गरेका थिए। आइएसपी रासोपालाई तितो टिप्पणी गर्ने बालन आइतबार बिहान झिसमिसेमा रासोपामा सहमति भए। रासोपा सभापति रवि लामिछाने र बालेनले 7 बुँदे सहमति हस्ताक्षर गर्दै एक अर्कोमा अङ्गमाल गरेका थिए। यसैगरी हिजोको तितो टिप्पणीलाई एक अर्काले हार्दिकतामा परिणत गरेका छन्। सँगै राजनीतिक यात्रामा अगाडि बढेको अटोट लिएका छन्। रवि सभापति बालेन भावी प्रधानमन्त्री बनेर देश बनाउने संकल्प लिएका छन्। यो मिलनलाई रवि।
बालेन निकटहरूले दुई दाजुभाइको मिलनको रूपमा यथार्थका छन्, तर रासपा सभापति लामिछाने सहमतिलाई देशको आवश्यकता ठान्छन्। सहमति भनेको नेताले खोजेको जस्तो होइन, देशलाई चाहिएको जस्तो हुनुपर्छ। सभापति लामिछानेले सम्झौता पत्रमा हस्ताक्षर गर्दै गरेको तस्बिर साझा गर्दै लेखेका छन्। सोही तस्बिर बालेनले पनि सेयर गरेका छन्। रासपा र बालेनबीच 11 पुस शुक्रबारमा नै सहमति गर्ने तयारी रहेको थियो। एउटा खाका पनि बनिसकेको थियो, तर 2 दिन ढिला गरी सहमति मूर्त रूप पायो। सहमतिमा ढिलो हुनुको कारण उज्यालो नेपाल पार्टीका संरक्षक ऊर्जा मन्त्री कुलमान घिसिङलाई पनि समेट्न खोजिएको हो। बालेन दाईको जोड कुलमानज्यूलाई पनि सँगै जोडेर लैजानु भन्ने थियो, तर उहाँ सभापति आउनु भएन, बालेन निकट एक नेताले भनेका छन्। यसैगरी कुलमानले असह अस्तित्वको प्रश्न उठाउँदै पार्टीको नाम, चिन्ह र पद सबैमा विमत जनाएका छन्। शनिबार बिहान र साँझ दुई पटक बालेन र कुलमान बीच वार्ता भए पनि पोखरा जाने तयारीमा रहेका कुलमान पनि आफ्नो कार्यक्रम रद्द गरेर वार्तामा होमिए, तर सहमति जुटाउन सकेनन्। उज्यालो नेपाल पार्टीले सभापतिमा रवि लामिछाने, वरिष्ठ नेतामा कुलमान घिसिङ र प्रधानमन्त्रीमा बालेन शाहलाई अघि गर्ने स्वरूप प्रस्ताव अस्वीकार गरेको छ। पार्टीको नाम, चुनाव चिन्ह, सभापति, प्रधानमन्त्री सबै रासपाबाट हुने भएपछि उज्यालो नेपाल पार्टी एकता ब्याक भएको छ र अनन्त एकता यात्रामा कुलमानको पार्टी हातलाई छुटाएको छ। हिजो बिहान र साँझ बालेन दाई र कुलमानज्यूबीच दुई पटक वार्ता भयो, तर सहमति हुन सकेन, बालेन निकट एक सदस्यले भनेका छन्। सहमति नजुटेपछि बालेन र कुलमान बालुवाटारबाट छुटेका छन्। बालेन र रासपाका सभापति लामिछाने सहितका नेताहरूले कमल पोखरी स्थित असीम शाहको घरमा पर्खिरहेका थिए। बालुवाटारबाट बालेन पनि असीमको घरमा पुगेका थिए र वार्ता सुरु भएको थियो र कुलमान नमिसिए पनि रासपामा बालेन मिसिने सहमति जुटाएका छन्। वार्तामा सहभागी एक सदस्यका अनुसार बिहानको 3 बजे खाका तयार भयो। ती सदस्यका अनुसार रासपाको शिशिर खनाल, बालेन तर्फबाट भूपदेव शाह र सुदीप ढकाल लगायतका मिलेर खाका बनाएका थिए। उक्त सहमति पत्रमा रवि बालेनले बिहान 4 बजे हस्ताक्षर गरेका छन्। हस्ताक्षरको ऐतिहासिक संरक्षण रासपा उपसभापति डिपी आरएल, नेताहरू स्वर्णिम वाग्ले, शिशिर खनाल, असीम शाह, कुमार बेन, सुदीप ढकाल, केपी खनाल, भूपुदेव शाह, कलाकार निश्चल बस्नेत लगायत साक्षी बसेका थिए। दर्शकवृन्द, यसैगरी नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले रासपा र बालेन बीच भएको 7 बुँदे सहमतिलाई स्वागत गरेका छन्। केन्द्रीय कार्यालय पेरिस डाँडामा आइतबार साँझ सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै सहमतिको स्वागत गरेका हुन्। रासपा र बालेन बीच आज बिहान 7 बुँदे सहमति भएको थियो। सञ्चारकर्मीहरूले रवि र बालेन बीच भएको सहमतिलाई कसरी हेर्नु भएको छ भन्ने प्रश्नको जवाफ दिँदै प्रचण्डले एकता र ध्रुवीकरणलाई सकारात्मक भएको बताएका छन्। आफूहरू पनि 1-2 दिनमा ठूलो दललाई भित्राउने कम्मर कसेर लागेको जानकारी दिएका छन्, जसलाई मैले समर्थन गर्दै आएको थिएँ। उहाँहरूबीच एकता भएकोमा मलाई कुनै नयाँपन वा अनौठो लागेको छैन। निर्वाचनको मुखमा एकीकरण ध्रुवीकरण गर्नुभएको छ, यो स्वाभाविकै छ। जसले एकीकरण गर्नुभएको छ धन्यवाद छ। सबैले शान्तिपूर्ण रूपमा निर्वाचन गरौँ, प्रचण्डले बताएका छन्। हामी आफू चाहिँ 16वटा पार्टीको एकता गर्यौँ, हुन सक्छ 1-2 दिनमा ठूलो पार्टी जोडिन सक्छ, कम्मर कसेर लागेका छौँ। दर्शकवृन्द, यसैगरी भारतीयलाई नागरिकता दिएको आरोपमा वडा अध्यक्ष पक्राउ। नागरिकता सम्बन्धी कुसुर मुद्दाको अनुसन्धानका क्रममा मंगलगवाह नगरपालिका 7 मुसैलीका वडा अध्यक्ष मो ईसा मिक्रानी पक्राउ परेका छन्। वडा अध्यक्ष मिक्रानीमाथि भारतीय नागरिकलाई नागरिकता दिएको आरोप रहेको छ। जिल्ला प्रशासन कार्यालय सर्लाहीको जाहेरीमा वादी नेपाल सरकार र प्राविधिक र मिश्रण रसाय समेत रहेको उक्त मुद्दामा वडा अध्यक्ष मिक्रानीको संलग्नता देखिएपछि थप अनुसन्धान अघि बढेको छ। जिल्ला सरकारी वकिल कार्यालयले थप अनुसन्धान गर्नुपर्ने भन्दै गत वैशाख 22 गते पत्राचार गरेपछि सर्लाही जिल्ला अदालत मंगलगवाहले मङ्सिर 5 गते वडा अध्यक्ष मिक्रानीलाई पक्राउ गर्न अनुमति दिएको थियो। सोही अनुसार खोज तलासका क्रममा आज मंगलगवाह 2बाट उनलाई पक्राउ गरेको जिल्ला प्रहरी नायब उपरीक्षक सरोज राईले जानकारी दिएका छन्। वडा अध्यक्षलाई पक्राउपछि अदालतबाट 2 दिनको म्याद थप भई अनुसन्धान कार्य भइरहेको प्रहरीले जनाएको छ। अनुसन्धान प्रक्रिया जारी रहेकाले नागरिकता दिएका भारतीय नागरिकको पहिचान प्रहरीले खुलाएको छैन।